धेरै बोल्नु हुँदैन। ल मैले केही कुरो बोलेँ होइन, मभन्दा सिनियर दाईहरू है, यो म भनेको आज चाहिँ एकमुष्टमा सबैलाई नमस्कार गरेँ, व्यक्तिगत भनेर साधु हुन्न। यहाँ दुईटा कार्यक्रम भयो, एकपल्ट ज्येष्ठ नागरिकको यही हो, यही भित्र गरेको। आज पनि यो म खास भोलिलाई खेल्न आएको हो भोजपुरमा, तर मलाई यहाँ निमन्त्रण गर्नुभयो उहाँले, मलाई 6 वर्ष अगाडि पनि गर्नुभयो त काठमाडौँमा, अनि आज लकिली आइपुगेँ म। सिर्फ दुईटा कुरो राख्छु। मैले राख्दा नर्म्स भन्छ अङ्ग्रेजीमा, यो तपाईँहरूले बुझ्नुहुन्छ। यो कुनै पनि कार्यक्रमको एउटा चाहिँ नि नर्म्स हुन्छ, त्यसमा कोही बोल्नु मिल्दैन। जो वक्ताले बोलिरहेको छ नि, हाम्रो बानीमा फ्याट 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 गर्ने, यो पनि गर्नु मिल्दैन। अर्को कुरो साइड टक भन्छ क्या, त्यो गर्नै पाइँदैन। तर त्यो बोल्ने मान्छे पनि धेरै बोल्नु हुँदैन। ल मैले सुरु गरेँ है। नानीहरूलाई बाबुहरूलाई विशेष भन्छु, अङ्ग्रेजीमा हु नोज भन्छ। मैले बोलेपछि केही कुरो तपाईँहरूलाई काम लागोस् भनेर बोल्दैछु। यो स्कुलमा पढेको उहाँले भन्नुभयो नि, तपाईँ भोलि कराटेको वर्ल्ड च्याम्पियन पो हुनुसक्छ कि भनेर तपाईँलाई बोलाएको मैले। म एउटा कट्टु लाएर खाली खुट्टा लाएर यो डाँडामा भलिबल थियो, भलिबल खेल्ने ठाउँ यही हो, यही यसलाई नै हो। अन्तर्राष्ट्रिय खेलाडी हुन्छ भनेर कसैले सोचेको थियो? सिगान पुस्ने यति लामो यसरी लुगामा सिगान पुस्दै यहीँदेखि पढ्या हुँ। अन्तर्राष्ट्रिय खेलाडी भएँ, भगवान् कृपाले मेरो मेहनतले आइजे पनि भयो, म मेरो आमा बाबुको आशीर्वादले। तपाईँहरू भोलि हुनसक्छ नि भनेर मैले भन्नु खोजेको कुरो बुझ्नुभयो? तपाईँहरू अहिले बच्चा छ, भोलि यङ हुन्छ, पर्सि म जस्तै लौ टेक्ने हुन्छ। यो समय हो। मलाई कसले थाहा थियो दुर्ज राई भन्ने एउटा केही न कामको त्यो कार्तिकेको गरिबको छोरो यहाँ आएर भलिबल खेल्दैछ, त्यो मान्छे आइजी हुन्छ भनेर कसैले सोचेको थियो? तपाईँहरू भोलि हुन्छ नि त। भलिबल अन्तर्राष्ट्रिय म त प्रोफेसनल खेल्ने म चाहिँ एकजना मात्रै हो नेपालको, कसैले सोचेको थियो? अहिले कराटे खेलेको देखेँ खुसी पनि लाग्यो। उहाँ अन्तर्राष्ट्रिय खेलाडी पनि हो, तपाईँले सिकाउने महेन्द्र राईज्यू, म उहाँ अब अफिसर पनि हो, नेपाल राष्ट्रिय खेलकुदको अहिले त फर्स्ट क्लासै भइसक्नु अफिसर पनि हो उहाँ। राईमा सम्बन्ध उहाँ मात्रै हो, कोही पनि भएको छैन। बा भोलि तपाईँहरू कराटेको च्याम्पियन पो हुनुहुन्छ कि को थाहा, हु नोज भन्छ। भोलिको कुरो कसलाई थाहा छ? केदार दाईलाई थाहा छ नि। यहाँ सिकान पुछेर हिँड्ने दुर्ज राई अन्तर्राष्ट्रिय खेलाडी पनि भयो, भलिबल पनि खेल्यो, आइजी बन्छ कसैले सोचेको थियो त्यो गरिबको छोरोलाई? ल तपाईँहरूलाई सके यति भनेपछि कानले सुन्नु। 2 नम्बर, यहाँ मैले बोलेपछि केही कुरो कतिले कुरो गर्छु, म त आइजी भइसकेको मान्छे नि त, 56,000 फौजको त हाकिम भएर हिँडेको मान्छे नि, म त्यतिको बोल्छु र तपाईँ त प्याङ प्याङ जता बोल्छु बोल्दिनँ नि। मैले बोलेको कुरो सत्य हुन्छ। दुईवटा कुरो छ यो पुर्खाको दिवसमा म सबभन्दा यसको जानकार हो, यस्तो कुरा म धेरै यो चाहिँ यहाँ सिंगापुर हुनुपर्छ। हाम्रो मामा उहाँ कान्छा मामा, हजुरलाई मैले 80वटा होइन 200वटा नाम दिन्छु यहाँ। मैले फटफट ऊ नातिको बाजेहरूको नाम त्यहाँ छैन, मेरो दाजु हो नातिको बाजे साङ्गबहादुर राई, ऊ एउटै घरमा 3जना, पूर्णको बुवा, हाम्रो जेठो मामा, कान्छा बुवा, काइला, तिनैजना भेटिन्छ। म 100जना दिन्छु हजुरलाई नाम। दुईवटा कुरो सुन्नुपर्छ। के कुरो सुन्नु पर्यो भने यहाँ विरोधको लागि विरोध गर्ने होइन, दुईटा फेज छ। एउटा फेज 1816तिर नेपालमा के थियो? बेलायतमा त हाउजा जुठो, नेपालमा एउटा घोडा पनि थिएन होला, थियो होला दाइ, थियो होला, गाडी थियो। 1816 भनेको त हाम्रो बुवा चाहिँ 1873को, त्यो चाहिँ विक्रम सम्वत, इस्वीसम्म झन् पुरानो पर्यो। के थियो यहाँ? जो जो लाउरे गए त्यसले केही त ल्याए नि दाइ, ल्याए कि ल्याएनन्? विष्णुको बाउले बनाएको घरमा अहिलेसम्म बसेर जहिले उसलाई कचकच गर्छु म, के प्रगति गर्छौ तिमीहरूले? बाउको घर होइन त्यो, पूर्णको बाउको घर हो त्यो, तिमीले अर्को घर चाहिँ बनायो होला। मेरो बाउको घर मैले अहिलेसम्म बनाउन सकेको छुइनँ, मेरो बुवाको। मेरो बुवा ब्रिटिसमा नगए भए, ब्रिटिस इन्डियामा नगए बन्थ्यो एक है, त्यो फेरि पुरानो फेज, त्यसको उत्तर पनि छ फेरि। त्यो समय त्यस्तै थियो क्या, पढ्ने हामीलाई सुविधा थियो त, राणाले सुविधा दिएको थियो। बाहुनहरू लुकी लुकी गएर बनारस पढ्थ्यो हो कि नि दाइ भन्नु त? तपाईँहरू त चलाक हुनुहुन्थ्यो, बाजेहरू गएर त्यो कमसेकम कौमुदी श्रीमद् भगवती नि पढे नि त, शास्त्री गरे, आचार्य गरे। हाम्रोहरू त जाँदै जाँदैन थियो। अनि हाम्रोहरू गोठाला भन्ने, तपाईँहरू लेखेर दिनुहोस् न, जो लाउरे गएको छैन त्यसको घरको परिवारको अहिले पनि अवस्था गुज्रेकै छ। तर दुईटा फेज भने त्यो फेज है, अहिलेको फेज तपाईँहरू वक्ताले सबैले भन्नुभयो नि, ओ नातिले भन्यो नि अहिले पनि किन ब्रिटिस आर्मीमा गएको त? हिजो मात्रै हेर्दै थिएँ म, जहिले पनि बेलुका हेर्छु। लाउरे जानु फेल भयो यहाँबाट 20,000मा 200-400 जना फेल भएको त कति साह्रो रोएको होला त्यो त फेल हुँदा। किन? वाइ? तपाईँलाई ब्रिटिस आर्मीका विरोध छ भने किन जानुहुन्छ? हामी जस्तै गर्नु न यहीँ। म गइनँ तपाईँ गर्नेले बालकृष्ण राई जस्तो किताब पढेँ मैले उहाँको, भर्खरै सकेँ हिजो मात्रै। गोपाल तपाईँको फुपूले मलाई किताब पठाइदिनु, मेरो सानीमा उहाँले मलाई किताब पठाइदिनु भयो। बालकृष्ण राई जस्तो किन भएन त अरू? तपाईँ भन्नु त ल, खालि ब्रिटिसमा जाने अनि ब्रिटिसकै के अरे गोराले यसो गर उसो गर, बालकृष्ण राई जस्तो किन भएन त गोर्खा मेरो? ल मलाई एन्सर दिनुहोस्। तपाईँहरू विरोध गर्नुहुन्छ किन जानुहुन्छ त? त्यो रोएको त्यो पोखरामा फेल भएकोहरू त उहाँ गएर रुँदो रहेछ। तपाईँले हो यो के रुन्छस्, नेपालमै आइज न, तेरो जतिको मान्छे सेकेन्ड लेफ्टिनेन्ट भने 18 वर्ष पछि त फुल कर्नल हुन्छ त्यो त। धप्प फुली लाएर फुटबल लाउनु छोडेर लाउरेलाई कुदिरहेको छ मरिमरि। त्यो पनि ठिक छ। अर्को नम्बर कुरो यङहरू अहिले अघि भन्नुभयो नि पूर्ववक्ताहरूले, मलेसियामा कतिजना छ, दुबईमा कतिजना छ, ए लाउरे गएको चाहिँ कि नराम्रो भयो त? दुबईमा गएर चाहिँ कति डिग्रीको 48 डिग्रीको घाममा चाहिँ मरिमरि नातिले भने होइन कति चाहिँ पाउँछ, कति लाख पाउँछ महिनामा? 80,000 पाउला, म्याक्सिमम 50,000 पाउला। एउटा ब्रिटिस आर्मीको त 3 लाख त पाउँछ नि त। तपाईँहरू कुरै बुझ्नुहुन्न अनि हावामा कुरो गर्नुहुन्छ क्या। बाबु साहब ठिक हो कि होइन? मलाई मैले ठिक भने कि नै? तपाईँहरू सक्नुहुन्छ भने यही गर्नुहोस् न। ऊ हाम्रो सुदन किराँतले जहिले पनि भन्नुहुन्छ नि, सक्नेले भएर देखाउ न, हामी त्यहाँ पनि नसक्ने यहाँ पनि नसक्ने, बेलायत जाने यो गोराले यसो गर्यो, त्यसको हामी चाहिँ के अरे गुलामी गर्न आएको किन जानुहुन्छ त? आफ्नै देशमा गर्नुहोस् न, यहीँ पढ्नुहोस् न, पढ्नु है नानीहरू। बालकृष्ण दाईको फेरि पनि भन्छु, उहाँको किताब पढेपछि गुरुबेसीदेखि बगेम बाबुसम्म लेख्नुपर्छ, कम्ती दुःख गरेर रहेछ दाइले पनि, भैँसी हेरेर त्यत्रो ऊ मात्रै किन भयो त, अरू किन भएन त? किनभने हामीले जहिले पनि हेर्दा कुरो काट्ने मात्रै होइन कि हामी नेतालाई किन गाली गर्ने, हामी कस्तो छौँ त? नेता जस्तो त प्रजा अथवा जनता त त्यस्तै त हुन्छ नि त। पुलिसको अफिसर चाहिँ उहाँ जस्तो हुने, हामी चाहिँ कस्तो हुने त? अमेरिकाको जस्तो पुलिस खोज्ने, बेलायतको जस्तो हामी कस्तो छौँ त? एउटा भुपू खड्गजित बरालले भन्नुहुन्छ क्या, हामी जापानको जस्तो पुलिस खोज्ने अरे, हामी नेपाली चाहिँ उहाँ आफै आइदियो, बाँदर जस्तो छौँ अरे क्या। कुरो बुझ्नु भएन? जस्तो तपाईँको बुवा त्यस्तै छोराछोरी पनि त हुन्छ नि, कि कसो हो? यो गाउँबाट जन्मेको म कस्तो हुन्छु त? गोरा जस्तो हुन्छु त, यति लामो यस्तो नाक भएको यस्तो, म जस्तो गाउँमा जन्मेँ त्यही हुन्छु नि। तर हामीले मेहनत गर्नु पर्यो भन्ने मात्रै कुरा हो मेरो। यो ब्रिटिसको जानेको पनि विरोध गरे होइन, नजानेको पनि विरोध गरे होइन, यो चाहिँ हामी व्यक्तिमै फरक पर्छ है। गर्नेले यही गर्छ, नगर्नेले बेलायत त के चन्द्रमा पनि गर्दैन। लो बच्चाहरूले सुन्नु यति मैले जानेको, धेरै जानेको छुइनँ, थोरै जान्दछु म, तर ठिक्क जान्दछु। गर्नेले यही नेपालमै गर्छ, नगर्नेले बेलायत अमेरिका काहीँ पनि गर्दैन। लो हो कि होइन? विष्णु हो कि होइन? ल गर्ने त हो कि होइन दाइ?
सही हो, सही।
नगर्नेले काहीँ गर्छ? नगर्नेले संसार बेलायत गए पनि यो गोराको देश, त्यहाँ पनि उसले गुनासै गरेर हुन्छ, यो गोराले हामीलाई हेप्यो, कसले कसलाई हेप्ने आधुनिक जमानामा। त्यस कारण मैले यो बोल्ने मेलो चाहिँ के भने यो पुर्खाहरूको दिवस हो भनेर मलाई उहाँले 6 वर्ष अगाडि बोलाउनु भयो थियो काठमाडौँमा, यही कुरो गरेँ मैले। यो कुरो मैले किन भनेको भने हाम्रो धेरै जस्तो बानी के छ भने खालि गुनासो गर्छौँ। म पनि त यो स्कुल पढायो हो नि, यो स्कुल पढाए होइन र म पोहोर पनि यो स्कुलको वार्षिकोत्सवमा आउँदाखेरि यो स्कुलबाट एउटा पनि अधिकृत जन्मेको छैन। केदार दाई किन?
हेलो।
तपाईँले सुन्नुभयो नि पोहोर भने त एउटाको नाम दिनुहोस् न यहाँ, ल एकजनाको नाम दिनुहोस् न मलाई।
हजुर, हजुर हजुर,
शाखा अधिकृत भएर सचिव भए त एकजना, त्यो दाबाट किन 4-5 जना सचिव भए त?
एउटा सानो कार्यक्रममा।
तपाईँले त्यस्तो चाहिँ कुरै गर्नुहुन्न। दाबाट त सचिव त 4-5 जना छ, हाम्रोबाट त छैन त। एकजनाको सचिवको नाम दिनुहोस् न मलाई। दाबाट त ऊ दुर्गा भट्टराई भन्ने हामीसँग यसरी दिएको ऊ आउनुभएको थियो, त्यो हेर्नु न। अनि त्यो प्रमोद कार्की भन्ने किन भयो त? भोजपुरबाट त कति भए कति शङ्कर कोइरालाहरू चाहिँ विद्युत, हाम्रोबाट एकजनाको, मलाई म गल्ती पनि हुनसक्छु है फेरि, एकजनाको नाम दिनुहोस् न कसैले छ सचिव है फेरि, गाविस सचिव भन्ने होइन नि मैले, नेपाल सरकार सचिव भन्थ्यो कोही छ दाइ? सहज चक्रदाई हुनुभयो होइन, त्यही त, अरू त कोही छैन।
यो कुरा चाहिँ हामी गर्दै गर्दैनौँ खालि। अनि यो पुर्खाको दिवसमा हाम्रो पुर्खाहरूले लडेको हुनाले अहिले पनि हामीले खानु पाइरहेछौँ। पुर्खाहरूलाई चाहिँ त्यो भगौडा, पुर्खाहरू चाहिँ त्यो के भन्छ चोरेर नोकरी खानुभएको के के भन्छ त्यस्तो नभन्नुहोस्। पुर्खाहरू थिए र हामी छौँ। तिम्रो बाउ नभए त्यो घरमा कहाँ तिम्रो बाउले बनायो त होइन, तिमीले खोइ बनाएको हो कि होइन? तिमी यही बस्यौ नि त। अनि मलाई एउटा पनि अन्तिममा है, मलाई एउटाले के भन्यो भने हाम्रो मान्छेहरू पनि नेपालै बसे भए त प्रधानमन्त्री हुन्थ्यो नि भन्यो। अब भन्ने पनि छैन अहिले, त्यो पनि कुरो ठिकै हो। तर मैले भने फेरि अनि खोइ त तिमी किन नभए त के नै कुरो त होइन, त्यो पनि हो। त्यसमा फेरि दुइटै, त्यसमा कसै कुरो काटेको होइन, दुइटै छ। अनि मैले डाक्टर हर्क गुरुङलाई सोधेँ, डाक्टर साहब खुब राम्रो हुनुहुन्थ्यो उहाँ कुरा गर्ने चाहिँ। अनि चाहिँ डाक्टर साहब राईले गुरुङ मगर चाहिँ विदेश नगए भए यहाँ प्रधानमन्त्री हुन्थ्यो भने मलाई हुन्थ्यो, किन हुँदैन थियो भनेको लाउरे जाने त कमसेकम तेरो बाउ लाउरे हो कि होइन? हो, उसको बाउ पनि सुब्दार रहेछ। म इन्डिया पढेँ, त कहाँ पढिस्? म गाउँमै पढेँ। मेरो बुवाको पेन्सन नभए फिसै थिएन, 1 रुपियाँ थियो त्यतिखेर। जसको छैन नि लाउरे त्यो घरको मान्छे अहिले पनि हेर्नुहोस् न। तर फेरि भने है समय बदलेको छ है, समयअनुसार चल्नुहोस्, यति हो। मैले धेरै बोलेँ होला, यो बच्चाहरूलाई भनेको है, तिमीहरू पनि भोलि कसलाई थाहा छ प्रधानमन्त्री हुनसक्छ यिनीहरू। यो बार यिनीहरूको अहिले लागिरहेको छ क्या। मैले भनेको कुरो हामी पहिले यहाँ जिसियो आउँथ्यो क्या, चन्द्र प्रकाश उपाध्याय भन्ने थियो, अहिले पनि सम्झिन्छु म, बुढो बडा चाहिँ खतरा, तिमीले यसो गर्यो भने त्यसो नगर भनिहाल्थे। त्यो है दाइ, दाइलाई याद छ, बाहुन है तगडा, यसो दाइले माया गरेर भने नगर तँ भन्नुहुन्थ्यो सबलाई मायाले। अनि उसले भन्नुहुन्छ मलाई देखाएर। अनि उहाँले हामीले त्यति बेला फर्स्ट पेपर र सेकेन्ड पेपर इङ्ग्लिस पढ्नु पर्थ्यो। अनि सेकेन्ड पेपरको दिन म ठिक ठिकै विद्यार्थी, त्यति राम्रो पनि नराम्रो होइन, मलाई ठ्याक्कै सोध्नुभयो फ्युचर सेन्टेन्स। अनि मैले फ्युचर के हुन्छ, will be shall be भने will स्याल जोड्नुपर्छ भने यति धाप मार्नुभयो। अब म त्यो दिनदेखि म पढाइ नै मेरो चेन्ज भयो। यसरी गर्नु, तेरो घर कहाँ हो भन्नु, म त ऊ माथि खुट्टामा जुत्ता पनि थिएन, के भन्ने कट्टु थियो, कालो घुँडा थियो, यहाँ सबै यसरी म गर्थेँ क्या, बानी यस्तो थियो। अनि सिगानै सिगान हुन्थ्यो क्या। अनि मेरो नजिक आएर ल तैँले गर्छस् भन्नुभयो सबैको छेउमा, 6 क्लास पढ्दा यसले गर्छ है भन्नुभएको थियो। अब त्यो त भगवान् जानु उसले किन भन्यो। मैले उठेर जुरुक्कै उठेर मैले फटाफटी भनिदिएँ क्या, सोध्नुभयो। अनि मैले भनेपछि यसले गर्छ, अब त्यो त किन भन्नुभयो। तिमीहरूलाई पनि अहिले एउटा बुढो मान्छे आएको थियो लौरो टेक्दै, यसो भन्यो। मैले अब अन्तमा म आइजी हुँदा हाम्रो शस्त्रको स्कुल छ के अरे बोर्डिङ, त्यहाँबाट मैले यस्तै भनेको थिएँ आजभन्दा 10 वर्ष अगाडि। त्यो केटा अहिले डिएससी भएर त्यति बेला बिए पास गरेर त्यसले, त्यो विद्यार्थी थियो, डिएससी भएर अर्को अस्ति आएर मलाई भेटेर हजुरले यसो भनेको हुनाले म भने सर भनेर हो, तपाईँहरूलाई पनि होस् है नानी ल। अब अन्तमा यो मौका दिनुभयो, हाम्रो सोल्टी साहब हुनुहुन्छ। यो मैले किन भनेको भने हाम्रो पुर्खाहरूले जे गर्नुभयो ठिक गर्नुभयो। यो पुर्खाहरूले गरेको हुनाले नै बेलायतीले अहिलेसम्म पनि नेपालीलाई गोर्खालीलाई तिमीहरूले हामीलाई बचाएको। म बेलायत गएको थिएँ, बियर खुवाएँ, म त खान्न तैपनि खा म किनिदिन्छु भनेर त्यो पबमा गएको थिएँ। उनीहरूले के भन्यो भने तिमीहरूले गर्दा हाम्रो देश बचेको हो भनेर मलाई चाहिँ नि गलौ हालेर बुढी बुढीहरूले अहिले भन्नु छोड्यो थाहा छैन, हुनुहोस् भोलि तेस्रो विश्वयुद्ध भयो भने फेरि त्यो खाडीको मान्छे सबै यता आउनुपर्छ, कसलाई थाहा छ र। अनि बुढी बुढी बुढाहरूले तैँले गर्दा तिमीहरूले गर्दा हाम्रो देश बचेको भन्छ क्या। तर फेरि अहिले जमाना फेरि फरक छ भन्दैछु। तपाईँको त चोइस छैन अहिले त, पढ्ने छ जानुहोस्, आर्मीमा जानुहोस्, पुलिसमा, शाखा अफिसमा जानुहोस्। मैले भने नि 18 वर्षमा सिपाही चाहिँ लाउरे हुने चाहिँ हलदार पनि हुँदैन, के हुन्थ्यो हलदार, लेख नायक नायक होला, यहाँ गङ्गाराज मुकारुङ जस्तो फुल कर्नेल भएको हुन्छ। ल अब तपाईँहरू भन्नुहोस् न, म पनि त लाउरे लाग्थेँ होला, यतिको तगडै थिएँ, तर म त फेल भएको। म लागेको भए हलदार भएर आउँथेँ होला, के हुन्थ्यो र मेरो यहाँ अहिले हलदारको कुरै सुन्दैन नि, तर म फेल त भएको हो नि त। बालकृष्ण दाई पनि यहाँ बसे भए के हुन्छ थाहा छैन उहाँको। त्यो मेरो भन्नुको मतलब जहाँ पनि मिहिनेत चाहिँ गर्नुपर्छ क्या। म त बोक्सिङमा गएको थिएँ, फेल भएँ, अल्गो भइस् भनेर लिएन क्या मलाई त। अनि कस्तो भने त्यो नाम नआउने पनि आफू पनि अल्गो रहेछ क्या।
लिम्बू रहेछ। अनि 6 फिट 2 इन्चको रहेछ बुढा, म 6 फिट 3 इन्चको थिएँ। त त अल्गो भएछ भने नि यस्तै पुस माघको दिन थियो, अनि अलिकति माटो गोटाएर अलिक होचो भयो भने देखिहाल्यो है। अनि एउटा गोरा पनि अल्गो थियो। अनि त्यो बुढोले, अनि तपाईँ पनि अल्गो हुन्छ, म पनि अलि आइए पढ्दै थिएँ, तपाईँ पनि अल्गो हुनुहुन्छ। अनि मलाई त बल्ल बल्ल लगायो, हल्ला दियो, बल्ल बल्ल लगायो। त्यो पनि उहाँ ड्रम पिट्ने बेला छ क्या, ड्रम ड्रम हुन्छ नि। अनि म पनि त्यही हुन्छु भने त्यो गोराले खुट्टा पनि हेर है, खुट्टा पनि जुत्ता थिएन, तेरो खुट्टै फिट हुँदैन। दुईपल्ट भन्ने पनि रिस उठ्यो र अनि मसँग आएको त्यो गोरा भन्ने थियो नि, गोरा हाप्पा गोरा, त्यो चाहिँ लाग्यो, त्यो चाहिँ दुइटै लाग्यो। यहाँ धर्मराज थियो नि पाङ देखाएको, त्यो चाहिँ लाग्यो। म चाहिँ फेल भएर रुँदै रुँदै भोजपुरतिर लागेँ, तिनीहरू पास भएर धरानतिर लाग्यो। अनि भोजपुरमा पढेँ, आइए, अनि बिए पढेँ, अनि इन्सपेक्टर भएँ, एमए गरेर इन्सपेक्टर भएको। अनि पछिबाट त केटी माग्दै गएको त त्यो बुढो त मेरो ससुरा भयो, त्यही बुढो हो मेरो त, मेरो ससुरा चाहिँ अल्गे थियो नि बुढो। केटी माग्दै जाँदा त त्यो बुढा घरमा पुगेछु म त। उसले पनि मलाई चिनिहाल्यो, मैले पनि चिनिहालेँ, बोल्दै सकिएन। अनि तपाईँको फुपू सानीमा हाम्रो क्या बालकृष्ण दाईको श्रीमती मेरो सानीमा पर्छ। अनि सानीमाहरूसँग उहाँसँगै रहेछ क्या त।
धन्न केटी चाहिँ दिएछ यार।
अनि ए त्यो हाम्रो छोरा त राम्रो छ भन्नुभएको छ नि, बल्लबाट बुढोले नमानेको, तिमी त फेल भएको होइन, बा फेल भएको उता गएको भए उता त हल्दार हुन्थ्यो कि। त्यस कारण तपाईँहरूलाई त हुनुहोस् है नानी हो, राम्रो गर्नु है। म पनि यही स्कुल पढाए हो, क्याम्पस टाढा यही, भलिबल खेल्ने यही हो, खाली खुट्टा खेलेको 16 वर्ष म खाली खुट्टा, म जुत्ता लाइनँ। स्कुल एसएलसी मैले 33 सालमा दिएको, भोजपुरमा दिएको विद्योदयबाट, यहाँबाट यहाँ सेन्टर थिएन तपाईँहरूको पालो जस्तो, त्यस्तो भएर गरेको है। लो अब धेरै नबोलौँ, तपाईँहरूले सुनिदिनु हो। सोल्टी साहब धेरै धेरै धन्यवाद।
होइन, आइदिनु भयो।
ल हजुर नमस्कार। बुवाहरूलाई भेट्नु हो, उहाँ मेरो बुवाको जागिर खाने ठाउँमा बस्नुपर्छ।
उड्यो उड्यो उड्यो।
म अस्ति गएँ, हजुरलाई अघि भने नि तकियामा।
अब यो मायाको चिनो लामाको दिदीलाई दिएर प्रमुख एउटा खुकुरी यो खुकुरी दिनु होला नि।
ल हजुर धन्यवाद छ हजुर। ल है मेरो कुरा सुन्नुभयो। खुकुरी, अब खुकुरी कसलाई काट्ने नि?
दिनु।